Everyone, welcome to my new video. सबैजना मेरो नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि पनि आज नाइटीमा, यो भाउजू त कस्तो नाइटीमा जहिले पनि यो सुसिली फुसिली जहिले पनि नाइटीमा भ्लग लिएर आउँछ भनेर भन्नुभयो भन्ने सोच्नुभयो होला होइन। अब यस्तै हो, आज शनिबारको दिन, म आज 8 बजे उठेँ। खुसीको कुरा, आज सुत्न पाइयो टन्नै होइन। अनि मेरो जोजो पनि सुतिरहेछ। आज शनिबार भन्ने उसलाई पनि थाहा छ नि त, मस्त भुस प्रसाद भइराखेको छ ऊ पनि होइन। मेरो छोरो पनि 8 बजे उठ्यो। सो यस्तै हो, अब 8 बजेसम्म सुत्न पाउने त भाग्य नै होला सायद, मेरो भाग्य जति कसको होला र कस्तो अँधेरो अर्कै आएको है क्यामेरा चाहिँ। त्यही हो साथीहरू, आजको दिन शनिबार, अब एकदम धेरै काम छ मेरो। त्यो सबै कामहरू तपाईँलाई देखाउने छु। अब जहिले पनि छुट्टी होला र यो गरौँला त्यो गरौँला नहुने के के हो के के हो क्या। अनि भोलि चाहिँ म नेपालगञ्ज जान्छु। मेरो आन्टी र मेरो दिदी प्लस मेरो अर्को आन्टी, 3जना मेरो छोरा मेरो भाइहरूको चाहिँ वर्तमान छ। सो त्यसले गर्दा म भोलि नेपालगञ्ज जान्छु र त्यसकै लागि चाहिँ अलिकति केही सामान प्लस अब अलिकति कामहरू छ शनिबारको दिन, घरको लागि पनि प्लान्टहरू लिएर आउनु पर्ला भनेर अस्तिबाट सोचेको, आज त म ल्याउँछु ल्याउँछु, म जसरी भए पनि जान्छु जान्छु भन्ने भएको छ। अब पहिला त म टोइलेट जान्छु अहिले, लास्टसम्म हेर्नु होला। कस्तो लाग्छ मेरो भिडियो, लाइक अनि कमेन्ट चाहिँ गरिदिनु होला। योभन्दा अगाडिको भिडियोहरूमा धेरै माया पाइरहेको छु, I hope अझै पनि माया पाउनेछु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। किप वाचिङ भन्दै अहिले चाहिँ म कस्तो भन्छ टोइलेट, लङ टोइलेट लाग्दा यो हो, यो पानी हो, यो टोइलेट जान्छु। मम्मी कहाँ जान्ला? के गर्न छिटो जानु न, मेरो निस्किन लागिसक्यो। म चाहिँ यस्तो हो क्या, म छ्या कस्तो पेट दुख्यो यो छ्या साथीहरू। म चाहिँ किनभने अहिले स्टार्ट गरेको यो, अब अहिले म भित्र जान्छु, भित्र गइसकेपछि भित्र अलिअलि भजन कीर्तन बजिरहेछ घरभित्र, अनि त्यही भएर झ्याप्पै अहिले स्टार्ट गरिहालौँ भनेर गरेको। अनि त कस्तो गाह्रो भयो मलाई, गाह्रो भयो होइन। अब हेर्नु होला लास्टसम्म भिडियो। मम्मी ए छिटो आउनु, आ जहिले पनि टोइलेट जान्छु भन्यो नि यो मम्मी जहिले पिसाब हेरेर निस्किनुहुन्छ। कस्तो क्लियर आएको है यहाँनिर चाहिँ, यतातिर कस्तो आउँछ हेर्नु है। यी यो कस्तो नराम्रो आउँछ यतापट्टि, कस्तो अजिब। लास्ट हेर्नु होला है। ओके साथीहरू, म चाहिँ टोइलेटबाट आइसकेँ। अब चाहिँ म अलिकति रेडी हुन्छु होइन, नाइटी साइटी फ्याँक्छु भन्ने कुरा हो। यताबाट कस्तो घाम आउँछ क्या, एउटा बन्द गरिदिएको होइन। ल म चाहिँ रेडी हुन्छु। यहाँ चाहिँ मेरो डियर हस्बेन्ड अझै पूजा गर्दै हुनुहुन्छ है। शनिबार सबैलाई लाग्छ कि त्यसो कि शनिबार त लाग्छ। म चाहिँ अलिकति रेडी हुन्छु, अनि त्यसपछि अब खाजा खाइसकेँ मैले, उहाँले नि केही खानुहुन्छ। Then अब पहिला सुरु कता जाने हजुरलाई सेयर गर्छु। साथीहरू म चाहिँ रेडी भइसकेँ। आज पुरै तलदेखि माथिसम्म पुरै ब्ल्याक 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 होइन। अनि के हो यो नाइटी? म चाहिँ यस्तो मान्छे होला जो रेडी भएर लुगा धुन जान्छु होइन। बुढो चाहिँ पत्ता नै कहाँ जानुभयो बाइक लगेर, के सामान लिन जानुभयो सायद त्यही नै होला। म चाहिँ अझै निन्द्रामै छु जस्तो फिल भइरहेछ मलाई, कस्तो निन्द्रा लागिरहेछ, धेरै बेर सुत्न चाहिँ हुँदैन है साथीहरू। ल अब म चाहिँ लुगा धुन जान्छु। हस् हजुरहरूलाई म एक एक सेयर गर्छु क्या। अब यहाँ मम्मी हजुर अरे मम्मी बिजी हुनुहुन्छ, अनि उता केही नै यता टोइलेटभित्र छोरो बिजी छन्। घाउ भएको जिब्रोमा। अब म चाहिँ लुगा धुन्छु। मेरो बुढो खै कहाँ जानुभयो, आउनु बित्तिकै भन्दै हुनुहुन्थ्यो घाममा कहाँ जाने हो र भन्दै हुनुहुन्थ्यो। मैले अलिकति बिरुवा लिन जाने हो, अनि मेरो त्यो कपडाहरू बनाउनु दिनु छ भोलि लगाएर जाने भनेको। कपडा त बनाउनु ठिकै हो रे, अनि त्यो बिरुवा आएर त्यो प्लान्ट ल्याएर के गर्ने के गर्ने, घर राम्रो बनाउने। मलाई त यस्तो छ कि साथीहरू, मलाई हलमा भित्र इन्डोर प्लान्टहरू चाहिएछ, अनि एउटा दुइटा गमला खाली नै छ, अनि त्यसको लागि चाहिएको छ। अनि मेनली सो प्लान्टहरू ल्याउन मन छ, आफ्नो रुममा एकदम हरियाली बनाउने, अनि हल रुममा मम्मीको रुममा हरियाली बनाउन मन छ। Let's see कस्तो कस्तो फुलहरू बिरुवाहरू पाउँछ, म तपाईँहरूलाई चाहिँ सेयर गर्ने नै छु होइन। अब लुगाले मलाई कुरिरहेको छ, नाइटी हो स्पेसली एकदमै गन्नाइरहेको छ क्या। दुई दिनमा, दुई दिन पनि होइन, दिन दिनमा अब त पसिना आउँछ नि त, अनि कस्तो स्मेल आउने क्या। सो अब यो रेडी भइसक्यो। हाम्रो त यहाँ सबै जति लुगा धुँदा पनि पानी फिल्टर गर्नुपर्छ, नत्र यस्तो हुन्छ हालत, खत्तम छ नल्काको पानी। Okay, keep watching.
मम्मी तपाईँ धेरै त फुलहरूमा जताभावी पानी नहाल्नु है।
मैले फुलमा हाल्न गएको छैन, पछाडि भान्टामा हाल्ने हो।
मम्मीको भान्डा फेरि खतरा के, कति कति हो बाबै त्यो भान्डा। ऊ त्यो फान्टा हो कि त्यो फान्टा हेर्नु त साथीहरू, अन्डा जस्तो ठ्याक्कै अन्डा।
भान्टा
ऊ त्यहाँ हेर्नु सानो बिरुवामा
एक झोला सुनिता लगी, एक झोला पितली भएर दिए।
पितली, हाम्रो छिमेकी अङ्कलको नाम। यति धेरै फल्ने के यस्तो छोटा प्याकेट बडा धमाका। मैले राक्षस भने मेरो छोरोले मी भन्ने रिसाइरह। मोबाइल चाहियो अरे उसलाई अब त घर बस्दाखेरि अब है मम्मी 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 हेर्नु न कसम भ्याएको त यसमा छेपा के अरे साँप बसेको भए के हुन्थ्यो होला यार। यो जुत्ती लाउन जाल्नाको गुलु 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 गर्दै छेउ बसिरह भ्याएको त यी असो फ्याँक्नु यसलाई तपाईँको भाइलाई नै। मेरो दियोर बाबु आएर बसेछन् जुत्तामा, हेर्नु त ऊ अब फ्याँक्नु, मलाई डर लाग्छ। आमामी ओ मा कसम छेपारो होइन भ्याएको त।
मान्छे पनि यस्तो हुन्छ।
कस्तो कस्तो भयो मलाई त, सट्ट खुट्टा हाल्ने बानी के, धन्न यता फर्केको रहेछ र। चाम्ले थुइया चाम्ले थुइया भ्याएको थिएँ।
कति राम्रो छ, यति क्युट भयो उतालाई।
अँ तिमी यस्तै छ ठ्याक्कै ठ्याक्कै, तिमी हेर त ठ्याक्कै।
बाबा मलाई मोबाइल छोडेर जानु।
आमै कस्तो घाम, छि पिसा फेरेर बोल्ने तरिका पनि थाहा छैन।
मुतियो मुतियो रे हातमा।
यस्तो गर्मी, राम राम राम, यो पसिना, ओइ के हो यस्तो। यो मेरो सुट हो है साथीहरू, भोलि आन्टीको उता छोराको चाहिँ वर्तमानमा लाउने लुक सुट हो। सबैजनाले सुट लाउने भन्नुभएको छ, सो म पनि सुटै लाउने हो, त्यस्तो खासै उ त छैन। त्यही हो, अलिकति फिटिङ गराउनु पर्छ। यो चाहिँ मेरै पसलको है, रोहिणी फेसन जोनको दामी छ अरे के, मन परेमा एकदम हुन्छ नि त, तपाईँहरूलाई चाहिएछ भने। र मैले लगाएको भोलि म भ्लग पनि बनाउँछु, अर्डर गर्न सक्नुहुन्छ। हामीसँग छ अझै 2-3 पिस, साइज मिल्छ कि नै हेर्नु। म चाहिँ मलाई मिडियम साइज हुन्छ, बट तर पनि अलिकति फिटिङ बनाउनु पर्ने भएको छ कि, अनि लम्बाइ कटाउनु पर्छ नि त, धेरै हाइटी छु नि त म, अनि त्यसैले गर्दा। ल हामी पुग्यौँ। अब हामी चाहिँ बिरुवा यो नाप्न दिएर हामी चाहिँ नर्सरी जान्छौँ, अनि नर्सरीमा भेट्छौँ। साथीहरू मैले चाहिँ होइन कपडा चाहिँ फिटिङ गराउन दिइसकेँ। अब म चाहिँ एउटा सामान लिन आएको छु, हेरौँ पाइन्छ कि नै। मैले एउटा चाहिँ लेगिस प्यान्ट लिएर गएको थिएँ कि, अनि त्यही मलाई एकजनालाई लैदिनु छ। बाबु मैले लगेको थिएँ नि एकचोटि ब्राउन कलरको, त्यहाँ डमीमा लगाएको त्यो इलास्टिकवालामा फर्मल प्यान्ट, त्यो निकाल्नु त।
हजुर हजुर दिदी, निकाल्यो
ऊ यहाँ छ, यो होला, यो होला, यही हो, यही थाहा छ नि त्यस्तै।
यही हो, यही हो।
यो होइन, अर्को इलास्टिकमा, अर्को टाइपकोमा।
ए इलास्टिक हो यो दिदी।
अँ हो, यसमाको यो चाहिँ मैले फुपूलाई गिफ्ट हो है साथीहरू, भोलि चाहिँ फुपूसँग भेट हुन्छ, त्यहाँदेखि म चाहिँ लैदिन्छु होइन।
दिदी एउटा यो छ राम्रो,
त अरू नदेखाउ मलाई, दिमाग खराब। अस्ति भर्खर यहाँ कपडा त्यही भने त अब नकिन्ने।
तपाईँ आफूलाई के यहाँ हेर्नु ल,
लार्ज असो मैले अस्ति लगेको मिडियम हो कि लार्ज हो?
यहाँ हेर्नु,
मिडियम होइन, लार्ज हुन्छ होला।
ए एकदम राम्रो
ए यस्तो लगाइसकेको छु मैले। यसमाको लार्ज नै हो ठुलो साइज। अरू अस्ति पसिनाले यस्तो गर्मी छ।
ठुलो हेर्दैछु।
अब हेरमै साथीहरू पाइन्छ कि पाइँदैन, पाइँदैन है।
ए पंखा चला भैया, ठीक है, 3 नंबर पंखा चला दो।
ए अँ पङ्खा खोल न, म रोजेर हजुरहरूलाई देखाउँछु है साथीहरू। प्यान्ट चाहिँ फिक्स भयो है साथीहरू। अब बाबुको लागि लिने, देखाउन आयो त्यति पनि यार।
ए यो त ठिक छ।
यो होइन कि
के देखाउनु?
यो हो त नि, यो लिने नै हो बाबुको लागि। के बाबुलाई टी सर्ट लिने कि सर्ट?
ए बाबुले देखाउनु देखाउ, टी सर्ट देखाउ न।
सर्ट छैन अरे, टी सर्ट देखाउन त ल। टी सर्ट कति लिने यार, अलि टाइपमा, अलि यस्तो यस्तो टाइपमा बच्चाहरूलाई कस्तो 11 वर्षको बच्चालाई त के साह्रो हेपेको यस्तो।
अरू दिदी दिदी
यहाँ फेरि बच्चाको आइटम
यहाँनिर
आहा आइरहेछ।
लागिरहेछ।
यस्तो राम्रो राम्रो पाउँछ सानो सानो बच्चाहरूलाई। 11 इयर्सको लागि चाहिँ कहिले पनि होइन कि। आहा कस्तो राम्रो यसो यो मलाई यस्तो सेट लिइदिन मन थियो कि।
बाबु अहिले बिचमा छ कि
टाढान टाढान मेरो छोरोको लागि, तर कस्तो डिफ्रेन्ट कलर देखाउने कि।
दिदी, यस्तो दामी हो।
बेगी प्यान्ट OMG ठिक छैन?
मजा आयो।
साइज हुन्छ त यो?
हुन्छ हुन्छ, म सानो निकाल्छु।
के छ हिरो?
ठिक छ भाउजू।
के या तिमी फेरि के या ठुमुर ठुमुर पारेर आएको छौ यति राम्रो मिलेकोलाई? कस्तो राम्रो कर्सेट है यो कर्सेट।
दिदी यो हुन्छ हेर्नु त, यो हुन्छ होला।
अँ यो साइज ठिक हुन्छ खै म भन्दा हो एकदम बबाल झकास।
यस्तो राम्रो छ है। यसमा ब्लू कलर पनि छ। अर्को कलर
अँ यो ठिकै हुन्छ खै। अरू कलर होइन, यो राम्रो हुन्छ नि। यसलाई के कलर भन्छ? Sky blue न, यो कलर छ कि उसको अलरेडी।
dark यो कलरको छ भयो।
यो ठिक छ। यो धेरै ठुलो हुन्छ फेरि होइन?
होइन, यो 25 नम्बर लिनु यो हुन्छ।
यो त धेरै ठुलो।
छोटो भए पनि एक्सचेन्ज गरौँला नि। ल दुईटा रोजियो है छोरोको लागि चाहिँ। यहाँ हेर्नु न बिजनेस म्यान, उतातिर मान्छे कस्टमर भरेर बिजोग छ। अन्सारी को कोले चिन्नुहुन्छ साथीहरू अन्सारी कलेक्सनको भाइलाई प्लिज कमेन्ट गर्नु होला होइन। एकदमै भाइरल छन्, गुलरियाको एकदम भाइरल पसल, बबाल झकास, एकदमै माया छ।
माया छ हजुरहरूको सबजनाको।
अनि अफ्ताब नभएर तिमी यहाँ बसेको होइन?
त्यहाँ भिड छ,
अँ भिड छ त्यहाँ, 3-4 जना हुनुहुन्थ्यो।
जानु पर्यो एकछिन त्यसो भए।
हाम्रो बिल यति भएको छ है साथीहरू, बिल खतरा खाने फेरि यहाँको बिल डेन्जर छ है।
बिल रफ रफ रफ
हामी आफ्नै ठाउँको मान्छे भएर होइन, हामीलाई यस्तो बिल 3350। सामान हेर्नु एक ब्याग पनि राम्रोसँग भर्रै छैन, गाह्रो छ।
राम्रोसँग भर भर
कम रे बिल कम हो 3300 भनेको नै ठिक छ। तर जे म सबैभन्दा बाबुको कपडामा चाहिँ खुसी छु कि सन्तुष्टि छु।
3350 भयो, कपडा धेरै भयो, पैसा चाहिँ कम भयो।
अँ कम भयो, मेरो लागि चाहिँ धेरै हो यो। ल यति नै भयो सपिङ। अब हामीहरू चाहिँ यही बोकेर त जाने होला नि। अझ मेरो सुट लिन जान्छु अनि त्यहाँदेखि हामी बल्ल हामी चाहिँ नर्सरी जान्छौँ है।
207 मा आले अन्त अन्सारी कलेक्सन।
अब नर्सरी नै भेट्छु है तपाईँहरूलाई म चाहिँ, हेर्दै गर्नु होला। पुगो पुगो हेर्नु त मेरो कपाल आमा नि। अब यो बाइकले त यस्तो टुङ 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 के के पो बनाइदियो होला, टुङ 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 चुडेलले टुङ टुङ टुङ। पुरै भत्काउनु भएछ त दाइ, नयाँ बनाउने?
भत्कायो, हावाले पनि उडायो।
ए हजुर,
अब त नयाँ बनाउनु।
यो फेरिबाट गराएको यो कस्तो राम्रो, पुरै काठे काठे यस्तो राम्रो घर थियो, भत्केछ। ल हेर्नु है नर्सरी यही नै हो। अब हामी रोज्छौँ इन्डोर प्लान्टहरू।
यो जेरेनियम होइन,
यही हो मरेको होइन अस्ति। पानी हेर्नु यहाँ कति गिलो बनाएर राख्नु भएको छ।
यो माटो बलौटे माटो छ कि यसमा हेर न, अनि यो उसमा छ
है यो उस त हाम्रो पनि त उस हुन्छ त, बलौटे माटो हालौँ कि त्यसमा बिरुवाहरूमा आनन्द हुन्छ। बलौटे माटो एकदम राम्रो हुँदो रहेछ साथीहरू प्लान्टको लागि होइन। अब त्यही प्लान्ट काठमाडौँमा मेरो मम्मीले आहा यो कस्तो राम्रो, यो कस्तो राम्रो हेर्नु है साथीहरू, वाला हेर्नु न कस्तो राम्रो वाउ पुरै रबर जस्तो छ। यो त छ कि क्या हाम्रो घरमा नफुलेर हो कि होइन? छैन, यो त लिन्छु यार म त। आहा कस्तो राम्रो। कति धेरै प्लान्टहरू यस्तो लगेछौँ कि यति हाई रेन्ज आमामा लास्टै महँगो लगेको छौँ कि। ए यो पनि छ हामीसँग, यो पनि छ। नभएको चाहिँ नर्मली इन्डोर प्लान्ट लिने भए यहाँ कसर कसर गर्छ यार बिरुवाहरूमा किराहरू, मलाई किरा भनेपछि लास्टै डर लाग्छ। ओइ ओइ यो के हो, घन्टी फुल जस्तो छ त यो। बिरुवा नि एकचोटि लगेर मरेको यो। कस्तो क्युट हेर्नु त। ल हेरौँ है साथीहरू कुन कुन प्लान्टहरूमा त मेरो बुढोले नै हो रोज्ने, म त त्यस्तै हो। यो चाहिँ पक्कै लिनुहुन्छ उहाँले, मलाई थाहा पाइसकेँ, मलाई लास्टै मन पर्यो, यो चाहिँ लिनु पर्ला जस्तो छ एउटा। तपाईँहरूलाई मेरो कपाल म प्लान्टहरू रोजेर देखाउँछु है, अनि गमलाहरू पनि लिनु पर्ला। मेनली इन्डोर प्लान्टको लागि आएको, अब के के कता कता आँखा जान्छ कि। हेरौँ, हेर्नु न पुरै प्लास्टिक जस्तो हेर्नु त यो। आमै अझ कस्तो राम्रो गएको। यहीँ बनाउनु भएको कि अलरेडी यस्तै ल्याउनु भएको हजुरहरूले?
यो सानो यस्तै ल्याएको, अब ठुलो बनाइरहेको छौँ हामी।
अँ आमै नि, अब यत्तिकै हो यो माथि माथि जान्छ कि यसलाई पनि यस्तै बनाउने?
अब यसलाई ए अब नबनाउने, अब यसलाई बोन्साई बनाउने।
कस्तो राम्रो यार, ढङ्ग हुनु पर्यो नि त आफ्नो त ढङ्ग। बगमबेली आइटमहरू व्हाइटमा लिने, कहाँ लगाउने?
त्यही लगाइदिउँ क्या तपाईँ, त्यसो त्यो बाहिरको लगाउनु।
त्यही मिक्स गरिदिने होइन?
व्हाइटमा होला, यो यसमा होला व्हाइट।
अनि अँ फुटालेर लग्नु न।
ए यो कसरी गराउने हो?
हजुर
ए मल्टी कलर बनाउने हो भने तिनवटा चारवटा एउटैमा रोपिदिने होइन, नै म सिङ्गल एउटा मात्रै बनाउँछु भने नि एउटा रोप्नु। जस्तै म देखाउँछु, यहाँ आउनु, हामीले बनाउनु लाग्छ है, सिकाइदिन्छु म।
बनाउनु लाउनु भएको छ? हस्।
हजुर हजुर, सिकायो भने हाम्रो बिक्री नहोला है।
नै के भयो त नि, यो रोजहरू पनि यहाँ यति राम्रो लिन्छ, उहाँ गएर कस्तो पो फुल्छ फ्यारेर परेको। सबै छ हामीसँग लगभग रोजहरू यहाँको आइटमहरू।
जस्तै यसमा एउटा दुईवटा चारवटा छ, यसमा पनि चारवटा छ।
ए यो के हो, के फलेछ सोध्छु खान्छु।
अब हामी यो 2 वर्ष 3 वर्ष राख्छौँ, अनि अहिले नै अब 2500 दिन्छौँ भनिरहेको थियो कि यसलाई, किन मल्टी कलर बनाउँदैछौँ नि, बोन्साई बनाउँदैछौँ।
ए हजुर
अनि यसलाई चाहिँ 2 वर्षपछि राख्ने, ठुलो हुन्छ, यत्रो हुन्छ, यो त सबै जुटिने पऱ्यो नि।
हजुर हजुर
अनि यसलाई, त्यसपछि यसलाई, अनि यसलाई, अनि यसलाई एउटैमा गराइदिन्छौँ कि।
कटिङ गरेर
यस कटिङ नगर्ने कि यहाँ गर्ने
अँ
र चिरेर त्यही त
बिलेटले, यहाँ बिलेटले काट्ने, अनि यसरी
चिरेर अँ
जरा एउटैमा उठाउने।
यसलाई जुराइदिने कि।
ए हजुर हजुर।
अनि तल चाहिँ एउटा बुट्टा बन्छ, माथि 5वटा कलर फुल्छ कि।
वा ए यो बनाउनु लाउनु भएको तिनटै हो?
त्यसरी गराउनुपर्छ। तिनटै बनाउनु लाग्छ।
कुन महिना फल्छ यो?
यो अब अहिले त हुन्न, ठ्याक्क जाडो सिजनमा यसको अनि
यो के हो दिदी हेर्नु त, ऊ यो वाला यो के हो डल्लो?
ए यो डुम्री हो, कसैले गुल्लर पनि भन्छ,
डुम्री खान्छन् कि नै?
खान्छन्।
यो खान्छन्।
काँचो छ होला है यो त।
यो काँचो यो खान्छन्, यो बाख्राले खान्छ, त्यो मान्छेले खाने
यो उवाला होइन, यो के अरे पहेँलो फुल चाहिँ कस्तो यस्तै हुन्छ।
ए
होइन। यो पाक्यो भने उस्तो हुन्छ क्या, रातो।
ए
यो पनि लगाऊँ, हाम्रो घरमा लगभग सबै बिरुवा हुन्छ कि यो लग्यो भने।
राम्रो हुन्छ यो चाहिँ।
यो लगाऊँ, यो छ कि नै?
गमलामा लगाइने भयो।
यो पनि छैन होइन? यो पनि लगेर जाऊँ न त। कति हो?
यो यस्तो राम्रो देखिन्छ, यो हामीले पनि आँगनमा लगाएको छ, राम्रो
250 त हो। त्यही त राम्रो देख्छ कि
त्यो ठुलो गमलामा लगाउनु पर्छ।
देखिन्छ।
ठुलो गमलामा। अनि यो दुइटै निकालिदिउँ, लगेर जाऊँ।
गमलामा हालिदिनु। यो त बाहिर जमिनमा लगाइने भयो, गमलामा लगाइने।
गमलामा लगाउने, ठुल्ठुलो गमलामा, अनि टक्क
यो
यो चाहिँ
सोप्ला।
दुईवटा दिनु
यो महँगो छ,
यो दुइटा नि, कुन दुइटा?
हुन्छ। यो एउटा
नै एउटा एउटा लगाऊँ न। यो 400 समथिङ होइन यो?
450 हो, यो चाहिँ 250।
हुन्छ, यो दुइटा लगाउँ।
यो चाहिँ खास यसको भेडीकटरवाला स्वामी हो कि, यो गाउँमा त्यति पाउँदैन।
हो
यो स्वामी हाइब्रिडवाला लोकल स्वामी चाहिँ पाउँछ। यो चाहिँ
नै यो ठिक छ, यो अलिक घरमा राम्रो सो देखिन्छ नि यो दुइटा।
यो राम्रो न, यो राम्रो। अनि स्वामी शुभ पनि मान्छ नि त गाउँमा।
हजुर हजुर। एउटा यो बिरुवा चाहिँ मलाई एकदम घरमा उयोवाला यस्तो राम्रो बाटोमा लगाउने वाला होइन रस यो वाला यस्तो राम्रो देखिन्छ के हो। यो वाला यही हो र त्यो बाटोमा लगाउने के यस्तो राम्रो हुन्छ भाइ, यस्तो झ्वाप्प फुल्छ, तर लाउने कहाँ भन्ने कुरा हो कि। बाहिर त्यही हाम्रो अगाडि गेटको साइडतिर छ नि, त्यतातिर अलिक यतातिर साइड गरेर लगाइदिनु पर्छ कि फेरि। कति धेरै छ कि बिरुवा घरमा, ठाउँै नपर मलाई चाहिँ जतिले। यो त छँदैछ हामीसँग, यो फुलिसक्यो, कस्तो राम्रो फुलेछ यो।
यो साउन
यो छ,
गरौँ कि यसमा
त्यो पिङ्क नै गरिदिनु एउटा।
यो गरौँ है,
हजुर त्यो अलि धेरै फुलेको एउटा यो पनि लग्ने भयो। चमेली फुल आइटम पनि 3-4 आइटम छँदैछ।
यो गरौँ है।
अलि राम्रो हो यो झ्वाप्प परेको, ठिक छ यो। त्यो जस्तो कहाँ हुन्छ, माटो खनु गाडो भयो भन्ने त हुँदैन क्या, दुःख धेरै हुन्छ। मल जल, मल पनि जुन बिरुवा जस्तो हो त्यही टाइपको मल चाहिन्छ फेरि, सबै बिरुवालाई एउटै मल लाग्दैन। अनि यो र यो फरक हो कि क्या हो, जस्तो देख्यो त्यस्तै राम्रो लाग्छ। घरभरि फुलको आइटम छ। अनि लग्यो लग्ने कसरी हो? ल भयो आउनु अब यहाँ मिलाम, गमला लिउँ, गमलामा कसरी लिने उहाँहरूले राखिदिनुहुन्छ, एक दुईवटा चाहिँ उहाँलाई नै गराउने भनौँ। ल हाम्रो चाहिँ प्लान्टहरू पनि भयो। त्यही साथीहरू यति नै भयो। हेरौँ है, म तपाईँहरूलाई देखाउँछु है कति भयो। पुरै हो, हेर्नु न पुरै हो यो सबै हो।
होइन, हाम्रो यसो टिकटक बनाएर हालिदिनुपर्छ नि।
ल साथीहरू हाम्रो चाहिँ यहाँ अब बिरुवाहरू चाहिँ सेटिङ हुँदैछ है, बिरुवाको सेटिङ हुँदैछ। म चस्मा लाउँछु।
कल पर्नु पर्छ होला।
यहाँ चाहिँ गराइदिनु छ, कस्तो मजाले गराइदिनुहुन्छ कि। कोकोपिट र अनि के मिसाउनु भयो म्याम यसमा?
माटो मल छ।
यसमा त सबै निम खली कोकोपिट भर्मी
यो सबै मल हो है। अब यो यस्तो राम्रो मल छ कि यसले गर्दा चाहिँ बिरुवाहरू एकदम राम्रो। नि यहीँ गराइदिनु न त, अनि गराएरै लगेर जाने भनेछौँ, अब राम्रो हुन्छ कि। यो नि पहिला लगिसकेको कि हाम्रो ढङ्ग नपुगेर अनि मर्दैछ। अब यहाँ मिलाइदिँदै हुनुहुन्छ गमलामा, त्यही हो लगेर जान्छौँ हामी सबै सेटिङ गरेर।
उही चाहिँ लाने।
दामी लास्ट गर्मी हेर्नु, यसरी लाउनुपर्छ बिरुवा साथीहरू। ल हेर्नु यसरी लाए पो अनि बस कस्तो राम्रो हुन्छ यो। यति थोरै माटो हाल्नु पर्दो रहेछ, हामी कति धेरै हाल्थ्यौँ, ढङ्गै नपुगेर। ठ्याक्कै माटो पनि पुगेको हेर्नु त असु, कस्तो थाहा हुने कि है, तिनवटाको लागि कस्तो पुगेको। ल कस्तो मजाले बस्दै बसेन, यो हो नि त तरिका। ओके साथीहरू, हामीहरू चाहिँ बुढाबुढीहरू हेर्न सक्नुहुन्छ, हामी मजाले अब यहाँ बसिरहेछौँ होइन। हाम्रो बिरुवाहरू चाहिँ यहाँ हुँदैछ, गराएर लिएर जाने। म चाहिँ अटोमा जान्छु, अब बाइकमा त यति धेरै मिल्दैन। आज टन्नै सपिङ गरियो होइन। पहिला नि हामीले चाहिँ घर भर्खर बनाइसकेपछि हाम्रो घरमा जसले मेरो होम भिजिट हेर्नु भएको छ, मैले बिरुवाहरू पनि देखाएर फेरि अलग्गै भिडियो बनाएको थिएँ, अनि त्यो सबै यहीँबाट लगेर गएको होइन। अब यसको एड्रेस चाहिँ तपाईँहरू धेरैजनाले मेरो पहिला होम भिजिट हेर्दा पनि चाहिँ तपाईँले प्लान्टहरूको बारेमा सोधिराख्नु भएको थियो, कहाँबाट हो यति राम्रो राम्रो बिरुवाहरू भनेर होइन। यसको एड्रेस पनि मैले भन्न चाहेँ हजुरहरूलाई, मैले क्याप्सनमा पनि लेखि नै सकेको छु, त्यही पनि म भन्न चाहन्छु होइन। हजुरहरूलाई चाहिँ हाम्रो बर्दियाको मधुवन 4 होइन, मधुवन 4 बेलुवा चोकमा माया नर्सरी है। ठ्याक्कै तपाईँहरू बेलुवा चोक आउनुभयो भने मधुवन 4 बेलुवा चोक आउनुभयो भने इलाका प्रहरी छ, त्यसको ठ्याक्कै साइडमा छ के माया नर्सरी। अनि यहाँ चाहिँ हरेक किसिमको बिरुवा के यति ठुलो छ यो नर्सरी होइन। हेर्नु न यो यति ठुलो छ यो क्यामेरामा जति छ योभन्दा नि अझ उता पनि छ, अनि तपाईँको यो एरिया पनि छ, अनि प्लस यहाँ गमलाहरू पनि दामी दामी गमलाहरू पाउँछ होइन। यति धेरै हेर्नु न। तपाईँहरूलाई चाहिँ म यसको चाहिँ अलग्गै फेरि अर्को एउटा भिडियो बनाउने छु, मेरो होम भिजिट प्लस मेरो चाहिँ प्लान्टहरू चाहिँ तपाईँहरूलाई देखाएर यो लगेको र मेरो अलरेडी यहाँबाट लैसकेको पनि देखाउने छु। जसलाई अब यस्तो प्लान्टहरू घरमा लगाउनु मन छ यस्तो राम्रो राम्रो, अनि उहाँले यो बिरुवा बेच्नुको साथसाथै उहाँहरूले चाहिँ एकदम राम्रो सल्लाह पनि दिनुहुन्छ र आफूले सकेको गरिदिनुहुन्छ। यसरी बिरुवाहरू सेट गरेर यस्तो मजाले आफूले लगाइदिएर मलहरू हालेर पनि यसरी पठाइदिनुहुन्छ। थोरै पैसाको मात्रै फरक हुन्छ। सो सबैजना आउनु होला। अब मेरो भ्लगलाई चाहिँ म यहीँ कन्टिन्यू नै गर्छु, अझै इन्डिङ हुँदैन, लास्टमा अझै फेरि भेट्दै गरौँला है साथीहरू। यो हावाले उ गर्छ भनेको
यो पातलाई उ गर्छ नि त अहिले।
पातलो हुन्छ है।
हाम्रो माया नर्सरीको साउजी, के नाम सर हजुरको?
मेरो विष्णु योगी।
विष्णु योगी, अनि उहाँ चाहिँ हाम्रो म्याम हुनुहुन्छ, मैले चाहिँ दिदी दिदी भनिरहेको
अनि उहाँ म्याम हुनुहुन्छ।
माया।
छु होइन।
ए माया के हजुरकै नाममा हो?
ओ my God, हाम्रो माया म्यामको नाममा रहेछ त। तर होइन एकदमै राम्रो के यहाँ चाहिँ राम्रो छ। अरूभन्दा नि जुन सिकाउनुहुन्छ नि तपाईँहरूले यसरी गर्नु होला, यसरी राम्रो। हामी उता पनि जान्थ्यौँ एक ठाउँमा, नाम त नभनौँ होइन, कहाँ हो एउटामा जान्थ्यौँ होइन, खासै नसिकाउने के, जस्तै अब लिने मात्रै हो, अब सोधे पनि त्यति मजाले नभनिदिने कि हुन्छ नि त। उहाँले कति कुरा सिकाउनु भयो हामीलाई, बिरुवा यसरी छाँट्नुपर्छ, अनि यो गरेपछि हाँगा मोटो हुन्छ, माथि फैलिन्छ, यसरी गर्नु होला, कस्तो मजाले सिकाउनु भयो, खुसी लाग्यो। अब ढङ्ग नपुगेन एटलिस्ट सिक्न त पाइयो, त्यति नै हो कि। ल हाम्रो चाहिँ बिरुवा प्याक हुँदैछ है साथीहरू। अब अटो चाहिँ आउँदैछ, अलिकति टाइम लाग्छ अरे, 11 बजिसक्यो, खाना खाइएको छैन, अब टक्क जाने हो, खाना खाने हो। अटोको भाडा नि यति महँगो, बिरुवा नै अटो भाडालाई तिर्ने बिरुवा उसले त कति धेरै बिरुवा आउँथ्यो, दामी दामी। यति नै भयो है, अनि 3-4वटा चाहिँ हामीले मिलाएरै लग्दैछौँ। अब thank you so much. अब यही नै हो मेरो, अब इन्ड गर्न चाहन्छु म चाहिँ भ्लगलाई। Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो। जो जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब भोलि चाहिँ फेरि मेरो बबाल भिडियो आउँदैछ, तपाईँहरूलाई थाहै छ सन्डे म कहाँ जान्छु। सो अहिलेलाई चाहिँ बाई बाई।